फुङफुङ हौ, चाम्लिङले फुङफुङ भन्छ क्या।
खोले खानुलाई धान बेसाउनु हिँडेको। साथीहरू, हाम्रो चाहिँ चचेको मासुसँग अब खाना खान लागेको। बिस्मुरी भयो रे धान। Hello, good morning everyone, सेवा, नमस्कार, welcome back to my channel again. म चाहिँ Binita Rai from Bhojpur. So I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि पनि आज चाहिँ हजुरहरू सामु न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि आज चाहिँ यस्तो भारी बोक्दै भ्लग गरिरहेको छु। अनि के किन के हो त भनेर तपाईँहरूलाई लागिसक्यो होला पक्कै पनि। आज चाहिँ तल हाम्रो घरको भन्दा पनि अब देवाको आज धान झार्ने छ नि त, अनि त्यहाँ चाहिँ हामी हिँडेको। अनि थुन्सेमा चाहिँ मैले बोकिरहेको छु यहाँनिर के अरे माइत भन्छ कि हाम्रोतिर माइत। अनि अब हाम्रो त घर नै हो नि त, अब एउटै घर, अनि लग्नु नै पर्ने हुन्छ, त्यही भएर म चाहिँ अब जाँदैछु। सो हेर्दै गर्नुहोला आजको हाम्रो धान झार्ने कार्यक्रम चाहिँ कस्तो हुनेछ। अहिले चाहिँ म एक्लै छु र यहाँबाट भ्लग स्टार्ट गरिरहेको छु। यहाँ तल दिदीहरू हुनुहुन्छ यहाँ तल, अनि त्यसपछि म चाहिँ यहाँ छु। अनि यता मैले साथीहरूलाई पर्खेको, अनि सबैजना चाहिँ झरेर त्यहाँ तल बसिराख्नु भएको रहेछ। अनि त्यही भएर मैले चाहिँ भ्लग स्टार्ट बाटैबाट गरेको, किनभने मैले बिहानै घरबाट भ्लग स्टार्ट गर्नु भ्याइनँ। त्यसको लागि त एकदमै धेरै सरी भन्न चाहन्छु साथीहरू, हेर्दै गर्नुहोला। ल है साथीहरू, हामी चाहिँ यसलाई पर्खेको मैले अघि एक्लै डाँडामा, अनि दिदीहरूले चाहिँ हामीलाई पर्खिनु भएको।
घोगा अरे पोलेको भए त ठिकै हुन्थ्यो, उसिनेको अरे।
दिदी हेलो भनिदिनु, हेलो गुड मर्निङ भनिदिनु नि।
अनुहार ए good morning, hi.
Good morning मात्रै।
नि सिसोमा दिदी
सो अब हामी जाँदैछौँ अनि हाम्रो चाहिँ पछाडितिर अरूहरू दाजुभाइहरू, हामी चाहिँ अब बाटो लाग्दैछौँ। हामी चाहिँ सबै यहाँ माइत बोकेर हिँड्नेहरू मात्रै छौँ। ए खोले खानुलाई धान बेसाउनु हिँडेको। आयो, हामी फेरि एउटै सन्तानहरू रहेछौँ हौ यहाँ त सबै।
आउँदै थियो होइन, पर गयो।
हामी सबै एउटै सन्तान पो रहेछौँ त, खाममेनको सन्तान।
खाममेनको सन्तान थोरै पाउनु पनि पाएको। थारा बहिनी भन क्या मलाई जाँचेदाखेरि खाममेन भन
हामी चारजना फेरि खाममेन मात्र हो नि, फेरि खाममेनको पिसातहरू।
ल
खाममेन।
सो साथीहरू, हामी चाहिँ जाँदैछौँ। ए बाटो चाहिँ यस्तै छ है साथीहरू, हामी चाहिँ पुग्न लागेको छौँ। त्यहाँ तल मान्छेहरू भेला भइसकेछ जस्तो छ। अनि ए थुन्से वाल्ने जाँडो मिठो छ। ल हामी चाहिँ त्यहाँ तल जानुपर्ने। यस्तो क्या साथीहरू, अहिले त्यहाँ तल गएर भ्लग गर्नु पाउँदिनँ होला, किनभने अब जाने बित्तिकै मोबाइल तेर्साउनु त भएन नि त, क्यामेरा तेर्साउनु त भएन। त्यही कारणले गर्दाखेरि चाहिँ मैले यहीँबाट हजुरहरूलाई इन्फर्मेसन दिँदैछु कि म अहिले जति बेला भ्याउँछु त्यति बेला मात्रै क्याप्चर गर्नेछु। सो हेर्दै गर्नुहोला। बाटो पनि अलिक अप्ठ्यारो अप्ठ्यारो छ। ए क्यामेरामा त तेरो जहाँ छाट्नु कहाँ हिँडेको? ओइ आइज खाजा खानु, ए खाजा खानु। सोल्टिनीलाई नै ताकेर हान्नु त क्या सोल्टीले। नाना जाउँ, नाना जाउँ, हामी खाजा खानु अरे अगाडि हिँडेको। अब मुठा बाँध्ने धान झाट्ने अहिले आउनु न ल। तपाईँ के हो बिट्टै माथि बसेर? ओइ आइदिन हजुर, ठाउँ आएर अलिक घचुरो रहेछ हौ। ए हाम्रो त्यस्तै चल्दैछ है आजको काम चाहिँ। कहाँ बस्ने? यहीँ? ए यहाँनिर खोल न यो मुठा माको अप्ठ्यारो हुँदैन नि मलाई चाहिँ।
यतिकै बस्नु न।
यस्तो यत्तिको समाज स्वार्थी चाहिँ हुनुपर्छ है। अनि यो कतापट्टि बसेको? ऊ तल कि माथि बसेको यो बिचमा? यो कुन खालको बसेको यसरी? बस बस।
सुत्नु ओछ्यान पो लाउँदैछ क्या?
अनि क्या हो यो? आमा ल ल चिउरा चाउचाउ कत्रो यो भुँडी ढाडेर अहिले यत्रो फुलिन्छ मात्रै यो चिउरा खाएर बढी। ए जुनी काइली जाँड ल्याऊ, जाँड जाँड। हामी डिउ खान्नौँ ल, हामी जाँड मात्रै खान्छौँ, हामीले डिउ खाँदैनौँ नि, हामी त राईको छोरी हो।
हामी छेत्री हो र
ल साथीहरू, हाम्रो खाजा आइसक्यो आजको स्पेसल। ल बोलाएको त्यत्रो है।
आम्मामामामा, पर्खेको एक कोरिएर सानो होइन तेरो फुपू बाबा र ठङ्ग्री। ओइ।
खाजा खान थाल्ने साथीहरू, हामी चाहिँ खेतालामा छौँ। अब यहाँ खाजा खाने।
फुङ फुङ हौ, चाम्लिङले फुङ फुङ भन्छ क्या।
चाम्लिङ भाषामा। ल ल, फुङ फुङ है आज खाजा। अनि कत्रो रास अनि एकजनालाई?
तिनजनाको लागि।
ए ल ल ल। ठुली किन पछाडि?
साथीहरू, हाम्रो चाहिँ चोचेको मासुसँग अब खाना खान लागेको। बताउनेहरू चाहिँ बताउँदै हुनुहुन्छ। थालले नपुगेको भएर चाहिँ हामी चाहिँ नबताउने छोरी मान्छेहरू चाहिँ खाँदै गरेको, अनि आधी उधी छोरा मान्छेहरू पनि अनि यता तलतिर हुनुहुन्छ। अनि यहाँ चाहिँ म परालको यो घामले पुरै उयो गरिरहेको छु कि सबै भ्लग गर्न सकिनँ, त्यसको लागि एकदमै धेरै सरी। अब म चाहिँ भात खान्छु। यी चोचेको मासु छ। मान्छेहरू चाहिँ साथीहरू खाना खाएर सबै घट्नु भयो है। यो भर्खर सुतेर उठेको। यता पसान सबै गोठाला यता सबै यतानिर हुनुहुन्छ। अब चाहिँ सकिन लागेको छ। हामी चाहिँ अब बोकेर मात्रै गएको देखाउँछु है, म त सक्दिनँ अब भ्लग गर्नु। बिस्मुरी भयो रे धान साथीहरू। यो चाहिँ अब लास्ट लास्टमा ओइ खोलेको मिल्यो, खोले यसको खोलेको मिलिसकेको छ। हजुर। आज ल ल ल, यता फोटोसुट हुँदैछ है साथीहरू। लास्ट लास्ट यो मेरो चाहिँ यहाँनिर। आजको मेरो भ्लग चाहिँ अब यति नै रहेछ साथीहरू। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। बाई बाई फ्यामिली। यो भिडियो हेरेर सबैजनाले इन्जोय गरिदिनुहुन्छ भन्ने ठुलो आशाको साथमा हजुरहरूबाट अहिले म बिदा हुन चाहन्छु। Bye bye, lots of Maya.